एसईई 2082 सालको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले कहिले निष्कासन गर्दैछ, कुन डेटमा निष्कासन गर्छ र मसँग एउटा राष्ट्रिय परीक्षा बोर्डको यहाँ नोटिस रहेको छ, म तपाईलाई सबै एक्सप्लेन गर्छु। र एसईई को रिजल्ट 2082 को कहिले रिजल्ट आइरहेको छ, कति पर्सेन्ट विद्यार्थी पास भएको छ, कति फेल भएको छ, सबैको बारेमा तपाईलाई आजको यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। राष्ट्रिय परीक्षा बोर्डको नोटिस अनुसार एसईई को रिजल्ट कपी चेक हुने कार्यक्रम सम्पन्न भइसकेको छ, कपी चेक भइसकेको छ, पूर्ण रूपले कपी चेक भइसकेको छ। अब यी कामलाई डाटा एन्ट्री गर्ने कामहरू बाँकी रहेको छ। कपी चेक भइसकेपछि त्यसलाई पहिला परीक्षण गर्छ हैन, पहिला परीक्षण गर्छ, त्यसपछि यसलाई सम्परीक्षण गर्छ अनि त्यसपछि डाटा एन्ट्री गर्छ। त परीक्षण पनि सकिसकेको छ, सम्परीक्षण पनि सकिसकेको छ। अब काम भइरहेको छ डाटा एन्ट्रीको। डाटा एन्ट्री हुने काम सम्पन्न सकिन्छ भने त्यसपछि त्यसलाई कुनै प्राविधिक समस्या आएन भने सबै कुरो सबै एकदम ठिकठाक रहन्छ भने त्यसपछि एसईई बोर्डको एउटा बोर्ड मिटिङ बस्छ। बोर्ड मिटिङ बसिसकेपछि अनि त्यसपछि तपाईको एसईई को रिजल्ट पब्लिस हुन्छ। यहाँ तपाईले जुन नोटिस हेर्दै हुन्छ, यो नोटिसमा के भनेको छ भने यो नोटिस हजुरको केही दिन अगाडि आएको थियो र यसमा राष्ट्रिय परीक्षा बोर्डले धेरै जस्तै अब एसईई को रिजल्ट चेक हुने जुन वेबसाइटहरू छ, जस्तै नेपाल टेलिकम वा एनसेलको एप्स वा एसएमएस मार्फत वा अन्य मार्फत लगभग लगभग समथिङ 8-10 वटा एसएमएस वा वेबसाइट मार्फत एसईई को रिजल्ट चेक हुने हुन्छ। र त्यसमा सबभन्दा बेस्ट भनेको, सबभन्दा सजिलो भनेको नेपाल टेलिकमको साइट रहेको छ। त्यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले मार्कसिट सहित चेक गर्न सक्नुहुन्छ। अरू पनि धेरै साइट छ, त्यसको बारेमा पनि भन्छु। यहाँ तपाईँले जुन अनुसार नोटिस निकालेको छ त्यसअनुसार 2082 3 महिना 4 गतेभित्र जुन जुन कम्पनीले एसईई को रिजल्ट आफ्नो वेबसाइटमा देखाउने यदि देखाउन सकिने भनेको छ, जस जसले देखाउन खोजिरहेको छ उनीहरूले राष्ट्रिय परीक्षा बोर्डमा कन्ट्याक्ट गर्न भनेको छ र केही पैसाहरू पनि चार्ज गरिने हुन्छ यसमा। जस्तै अब एनटिसीले अब एसईई को रिजल्ट त्यहाँ सो गराउँछ भने उनीहरूले केही पैसा बुझाउनु पर्ने हुन्छ अनि त्यो डाटा त्यसको वेबसाइटमा राखिदिन्छ र उनीहरूले आफ्नो वेबसाइटबाट एसईई को रिजल्ट सो गराउन सकिन्छ। त्यस्तै तपाईँले यहाँ नोटिस छ, यो नोटिस तपाईँले पढ्न सक्नुहुन्छ र यो नोटिसको आधारमा तपाईँले यदि सोच्नुहुन्छ भने एसईई को रिजल्ट जुन असारको पहिलो हप्ता आउने भएको थियो, यो तपाईँको लगभग लगभग तपाईँको 75% सम्भावना छ आउन सक्छ, किनभने सबै काम सम्पन्न भइसकेको छ, डाटा इन्ट्री हुने कामहरू भइरहेको छ। यदि डाटा इन्ट्री हुने काम यदि सही टाइममा भइसक्छ भने र तपाईँले एसईई को रिजल्ट चेक गर्ने जुन वेबसाइटहरू छ उनीहरूले समयमा सबै त्यहाँ कन्ट्याक्ट गर्छ भने डाटा इन्ट्री काम सबै भइसकेपछि तपाईँले रोजी भइसकेपछि बोर्ड मिटिङ यदि तपाईँले यदि सक्दो तपाईँको पहिलो हप्ता यदि तपाईँले बोर्ड मिटिङ यदि बस्न सक्छ भने तपाईँको समथिङ 6 गतेसम्म एसईई को रिजल्ट आउने एकदमै चान्स छ। यदि तपाईँको बाई मिस्टेक कुनै टेक्निकल समस्या वा तपाईँले कुनै प्राविधिक समस्या आइदिएमा वा तपाईँको यदि डाटा इन्ट्री काम यदि सम्पन्न भएन भने तपाईँको एसईई को रिजल्ट तपाईँको समथिङ आइतबार सोमबार, आइतबार वा सोमबार, धेरैमा तपाईँले मङ्गलबारसम्म है, तपाईँले 7, 8, 9, 10 गते भन्दा तपाईँले यतै एसईई को रिजल्ट हेर्न पाउन सक्नुहुन्छ। तपाईँले यति आशा गर्न सक्नुहुन्छ। र अरू नयाँ अपडेटहरू त्यस्तो केही छैन। एसईई को रिजल्ट अब धमाधम काम सुरु भइरहेको छ। अब रिजल्ट तपाईँले केही दिनमै पाउन सक्नुहुन्छ। यसपालिको एसईई को रिजल्ट पहिला सालको तुलनामा अलि बढी सफलता भएको छ, बढी विद्यार्थीहरू पास हुने सम्भावना देखेको छ। सो तपाईँले यदि यो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने I am a SEE student type गरेर कमेन्ट बक्समा लेख्नुहोला। जो जसले लेख्छ त्यो 100% एसईईमा पास हुन्छ, मलाई यति आशा छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, Jay Nepal. अब एसईई को रिजल्ट कसरी चेक गर्ने अर्को भिडियो ल्याउनु छु, कमेन्ट गर्दै गर्नुहोला। भोलि फेरि अर्को भिडियो आउँछ। तपाईँको अब कन्टिन्यू एउटा भिडियो एसईई को टपिकमा आइरहन्छ, सबै अपडेट म गरिरहन्छु है। आजको लागि सानो सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much.